जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गुहस्ति बाजी धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयोस्तु सन्तान सौख्य सततं हरिभक्तिरस्तु। लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकलरिपुगणा यन्तु पातालमूले। देशे देशे च कीर्ति प्रसरतु भवतां कुन्दपुष्पेन्दुशुभ्रा जीवत्वं पुत्रपौत्रै सकलसुखयतेर् आयनानां शतञ्च। यावद् गङ्गा कुरुक्षेत्रे यावत् तपति भास्कर सुमेरु निश्चलो यावत् तावत् जीवतु बालक। ब्रह्मा करोति दीर्घायु विष्णु कुर्याच्च सम्पदां हरिहस्तु पापानि गात्रौ रक्षतु चण्डिका।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलि मे।
नमस्कार सबै साथीहरूलाई बडादशैंको शुभकामना छ। अनि हजुरहरूको दिन कस्तो बित्दैछ, के के तयारीमा लाग्नु भएको छ त? अहिलेको चिन्ता भनेको देश कुन मोडमा जान्छ भन्ने नै हो। त्यसैले सबैले कामना गरौँ सुध्रिएको नेपालको परिस्थितिको हामीले र हाम्रा सन्ततिहरूले पनि भोग गर्न पाइयोस्। सबैलाई शुभकामना छ। रमाइलो गर्नुहोला, आशीर्वाद थाप्नुहोला, मिठो मिठो भोजन गर्नुहोला, नयाँ लुगा लाउनुहोला। सबैलाई बडादशैंको फेरि पनि शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद यति बेर हेरेर साथ दिनुभएकोमा।
स्वाहा।
अब सुवा गर,
विद्यते स्वाहा।
तिनचोटि पुर्याउनु पर्छ।
ओम ददामि। ओम जितेन्द्रश्च।
कतिचोटि? तिनचोटि मात्र।
अभ्याददामि। ॐ जितेन्द्रश्च वायुश्च सम्यञ्चौ चरदः तल्लोकं पुण्यं प्रतिघं चित्रसेतुर्न विद्यते स्वाहा।